भन्यो, हात पोख्या निच्छला कौवा माइतका भिनाजु भन्थ्यो, हात हरेन हाम्रा कलाकारले। यस्तो मेरो मनले है। यो म अब पछि हाम्रा ग्रुपको कुरा पनि भन्छु लास्ट। भैँसा भक्ति औले लगा भन्थ्यो, चराउने लेखै नै भन्थ्यो। भैँसा भक्ति औले लगा चराउने लेखै नै, चोरो कि दोराङ्गे छाता गरिबी एकै नै भन्दा छन् नि। हो त्यस्तो हुन्छ। म भन्नुभन्दा धेरै छ।
भन्दा लाग्यो न
यो अब यो हो नि, यो हाम्रो 12 सालमा खोलेको विद्यालय भन्छ नि हाम्रो भोटोको डाँडामा। पछाडि खोलेका बेताल बाब्लो अरू अरू एरियामा भनौँ नि, हाम्रै कुना कप्चा जस्ता कोही बोर्डिङ भइदिए, कोही क्याम्पस भइदिए। हाम्रो अझ पनि गाविस पनि छुटे राणापट्टाले। हाम्रो अब त सोह्र कि त मनपडी बनाएको छ, तर छाउ पडिरहने हुँडे अझ पनि बनाइसकेको छैन। म पनि मन्त्री भएँ तिनखेरी सकेन। आफ्ना पाला काली नाखा नाच भन्छ नि। हो त्यो हाम्रो पार्टी छ नि यो। राजाको लापत्ता हार्यो घोडाका काठीले, राणाको लापत्ता हार्यो काङ्ग्रेसका पार्टीले भन्छ नि। यो पनि अलिअलि खुने हो थियो ढेके त नै हो। त्यही भाषाले काङ्ग्रेस धारालो काठी काठी कोटिने हो, तर काङ्ग्रेसको कार्यकर्ताहरू सबै छेपाडा हुन्। उसोका महिना ओडाका खानामा रहन्छ भने छेपाडो बास। राति ठन्डिँदो ठन्डेका बेला भन्नु भन्थ्यो भोलि सान्नेका मुढा काटेर कहाँ होला भनेर बुक्की मार्ने अरे। बिहान घाम लाग्दो झुलुक्क झुलुक्क पडामा निनादो।
कुरा निन्दैन।
उस्तै काङ्ग्रेसको पार्टीमा हेरेँ आफ्नो भएको त्यो नुन ठुला डल्ला त सबै हाल्ने हुन्, कोही लेखाको पनि हाल्ने हुन्, औलोको पनि हाल्ने हुन्। हो हो कोदेले जिताडा झानु भन्थ्यो, धानले कुटिनु, किनभने भगवान् पैसाले बेचिनु, बेचिँदा फटाफट काङ्ग्रेसका हुने म त डाइरेक्ट भन्छु। हो अहिले कुरा त जहाँ भात पकायो माई भन्ने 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 नि गाँठिनले सबक्क लाग्यो कुरा नै काट्नु।
त्यो पनि
त्यस बाल्याले भन्यो भने हो भन्नु केही पर्दैन।